थापा, चौतारी टिभीमा तपाईलाई स्वागत छ। आज फागुन 20 गते 2080। मलाई सानो एउटा ड्रोन सट खिचेर सानो केही कुरा भन्न मन लाग्यो। तपाईले जुन देखिरहनु भएको दृश्य हो दाङको देउखुरी, जो अहिले लुम्बिनी प्रदेशको राजधानी तोकिएको छ र राजधानीको रूपमा विकास भइरहेको छ। सबै मन्त्रालयदेखि सबै यहाँ आइसकेका छन्। रह्यो कुरा यति राम्रो सुन्दर यस देउखुरीलाई फेरि काठमाडौँ जस्तो कंक्रिट नबनोस् भन्ने पनि लागिरहेको छ। विकास गर्ने हो, विकासले विनाश चाहिँ नगरोस्, किनकि यस क्षेत्रमा यस राप्ती नदीले जति नै सिंचाईले गर्दा यस देउखुरी क्षेत्रमा अनाज धेरै उत्पादन हुने ठाउँ मध्ये पर्दछ। यसले मध्यपश्चिम क्षेत्र भनेर जुन चिनिन्थ्यो, धेरै क्षेत्रको लागि यहाँको अनाजले पनि ठुलो मद्दत पुर्याएको देखिन्छ। अब रह्यो हाम्रा नेताजीहरूले सोचेर सम्झेर यति सुन्दर देउखुरीलाई कंक्रिट नबनाइदिनु होला, यसलाई व्यवस्थित सहर बनाउनुहोस्, तर उब्जनी भएका धेरै ठाउँहरूलाई बचाउने पनि प्रयास गर्नुहोला। यहाँ फेरि घडेरी बनाएर बेच्ने प्रयास गर्नुभयो भने काठमाडौँ जस्तो कंक्रिटै कंक्रिटको राजधानी नहोला भन्न सकिँदैन। काठमाडौँ त खैर केही शीतलपन छ, यहाँ उखुरमाउलो गर्मीले फेरि सबैलाई आछु आछु पार्न सक्नेछ। भोलि कंक्रिटै कंक्रिट भयो भने पनि अर्को समस्या आउन सक्छ। यसलाई व्यवस्थित सहरको रूपमा राम्रो प्लानिङ साथ गर्नुभयो भने कृषियोग्य जमिनहरू पनि बच्न सक्ने सम्भावना त्यति नै रहन सक्ला। त्यसले यस क्षेत्रलाई कमसेकम उत्पादन गरेर दियोस् ताकि बाहिरबाट लिन नपरोस्। मौसम गर्मी लाग्नुभन्दा पहिला यो चिसो चिसो मौसम छ, खुसी छौँ, राजधानी आएको छ, त्यति नै डर पनि लागिरहेको छ कि भोलि अव्यवस्थित सहर नबनोस्। यहाँ मनसुनको आधारमा फेरि पनि प्लानिङ भन्दा बाहिर नजाओस्, प्लानिङ अनुसार राम्रो राम्रो जो चाहिँ खेतीयोग्य नहुने क्षेत्रलाई सहरीकरण गरेर खेतीयोग्यलाई बचाइराख्न पो सकिन्छ कि, त्यता पनि ध्यान दिँदा धेरै राम्रो हुने थियो। हुन त हामी जस्ता भए मान्छेले भनेको खासै असर नपर्न सक्छ, तर सोच्नु होला यसको हामी बाँचौँला नबचाउँला, यसको 50 वर्षपछि फेरि काठमाडौँ जस्तो अनाज पनि हामीले विदेशबाटै मगाउनु पर्ने अवस्था पनि बढ्दै गयो भने कमसेकम यस क्षेत्रले त अहिलेसम्म सायद त्यति धेरै बाहिरबाट मगाउनु पर्दैन जस्तो लाग्छ, किनकि स्थानीय उत्पादन नै राम्रै छ, हाम्रो आशा छ। अब 2080 पनि बित्दैछ। मैले पहिलो ड्रोन सटको रूपमा तपाईँलाई यो प्रस्तुत गरेँ। कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।